प्रतिनिधि सभा अन्तर्गत रुपन्देही क्षेत्र नम्बर 3 मा 2082 कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि चुनावी सरगर्मी बढेको छ। उपचुनावका लागि दलहरू उम्मेद्वार चयनको गृहकार्यमा व्यस्त बनेका छन्। यस्तै केही चिर परिचित नामहरू पनि स्वतन्त्र उम्मेदवारी दिनका लागि गृहकार्य गर्दैछन्। यहाँ कांग्रेस, एमाले, माओवादी, रास्वपाका साथै केही स्वतन्त्र उम्मेद्वारहरू बीच रोचक प्रतिस्पर्धा हुने देखिएको छ। नयाँ दल रास्वपाले पुराना दलहरूलाई चुनौती पस्कने चर्चा भइरहेका बेला स्वयं रास्वपालाई समेत चुनौती दिने गरी केही स्वतन्त्रहरू रूपन्देहीबाट चुनावी मैदानमा आउन लागेका छन्। जसमध्ये काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका दुई सल्लाहकार समेत रहेका छन्। मेयर शाहका कानून सल्लाहकार एवं अधिवक्ता ओम प्रकाश अर्यालले रूपन्देहीको उपचुनावमा उम्मेद्वार बन्ने तयारी गरिरहेका छन्। त्यस्तै शाहको सचिवालयमा सल्लाहकार रहेका सन्तोष गिरीले उम्मेद्वार बन्ने घोषणा गरिसकेका छन्। मेयर शाहको खाद्य सल्लाहकार भएर काम गरेका गिरी रूपन्देहीको तिलोत्तमा नगरपालिकाका स्थानीय बासिन्दा हुन्। अर्याल भने गुल्मीमा जन्मिएर ललितपुरमा बस्दै आएका छन्। दुवैले स्वतन्त्र उम्मेदवारी दिने तयारी गरेका छन्। अर्यालले उम्मेदवारी दिनका लागि तयारी गरिरहेका छन्। समय र परिस्थिति अनुसार निर्णय लिने तयारीमा छु, उनले भने। अब म ढिलो चाँडो राजनीतिमा प्रवेश गर्ने हो। गिरी भन्दा पनि अर्याल चर्चित अनुहार हुन्। उनको यो तयारीले रूपन्देहीको चुनाव थप रोचक हुने अनुमान गरिएको छ। महानगर विरुद्धका मुद्दाहरूमा अर्यालले कानुनी र रणनीतिक सल्लाह प्रदान गर्दै आएका थिए। चुनावकै लागि उनी केही समय अघि नै उक्त जिम्मेवारीबाट अलग भइसकेका छन्। सार्वजनिक सम्पत्ति संरक्षण जगेर्नामा अर्याल विगतदेखि नै सक्रिय छन्। अर्यालले कुनै पनि राजनैतिक दलहरूको समर्थन बिना चुनावमा प्रतिस्पर्धा गर्न लागेका हुन्। उनले रूपन्देहीको चुनावलाई प्रभावमा पार्न सक्ने काठमाडौँका प्रभावशाली व्यक्तिहरूसँगको भेटघाट तीव्र पारिरहेका छन् भने उक्त क्षेत्रका मतदाताहरूसँग पनि प्रतिक्रिया लिइरहेका छन्। रुपन्देही 3 मा एमाले खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने पक्का पक्की जस्तै भएको नेताहरूले जानकारी दिएका छन्। त्यस्तै नेपाली कांग्रेसले उम्मेद्वार चयनको प्रक्रिया अघि बढाएको छ भने रास्वपा पनि उम्मेद्वार छनौटको प्रक्रियामा छ। कांग्रेसमा बालकृष्ण खाँडको चर्चा छ। कांग्रेसका रूपन्देही जिल्ला सभापति रामकृष्ण खाँडका अनुसार जनाधार बलियो भएको पार्टीमा योगदान गरेका लगायतका आधारमा उम्मेद्वार छनौट गर्ने तयारी छ। संसदको तेस्रो प्रमुख दल माओवादी केन्द्रले पनि उम्मेद्वार चयनको गृह कार्य भइरहेको जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका लुम्बिनी प्रदेश अध्यक्ष देवराज पाठकले सकेसम्म स्थानीय अनुहार जनमत भएको संघीय संसदको भूमिका निर्वाह गर्न सक्ने व्यक्तिलाई उम्मेद्वार बनाइने बताएका छन्। मधेस केन्द्रित 7 दल मिलेर बनाइएको संघीय लोकतान्त्रिक मोर्चामा 6 दल एकातिर देखिएका छन् भने एउटा दल आफ्नै उम्मेद्वार अघि सार्ने अडानमा छ। मोर्चामा जनमत पार्टी, जसपा नेपाल, लोसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी र तमलोपा छन्। मोर्चाका 6 घटकले रूपन्देही 3 को उपनिर्वाचनमा नागरिक उन्मुक्ति पार्टीको उम्मेद्वारलाई साझा उम्मेद्वार मान्ने निर्णय गरे पनि जनमत पार्टी भने आफ्नो छुट्टै उम्मेद्वारलाई मैदानमा उतार्ने तयारीमा छ। उपनिर्वाचनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 6 जनाको नाम सिफारिस गरिएको छ। उपनिर्वाचनमा दीपक बोहराकै दुई छोराको पनि नाम राप्रपाले सम्भावित उम्मेद्वारका रूपमा सिफारिस गरेको छ। राप्रपाका रूपन्देही जिल्ला अध्यक्ष तथा पूर्व नगर प्रमुख सागर प्रताप राणा सहित केन्द्रीय सदस्य बसन्त विक्रम शाही, नगर सदस्य क्याप्टेन गौरव बोहरा, जिल्ला सदस्य इन्जिनियर प्रजल बोहरा, केन्द्रीय सदस्य स्वाति थापा तथा जिल्ला प्रवक्ता एवं अधिवक्ता दिलीप कुमार मल्लिकको नाम सिफारिस गरिएको हो। स्वतन्त्र उम्मेद्वारका रूपमा 2 जनाले पत्रकार सम्मेलन मार्फत उम्मेदवारी घोषणा गरिसकेका छन्। राप्रपा परित्याग गरेका अजय गुप्ताले स्वतन्त्र उम्मेद्वार बन्ने घोषणा गरिसकेका छन्। बुटवल 19 मोतीपुरका युवा लेखनाथ गैरीले पनि स्वतन्त्र उम्मेद्वार बन्ने घोषणा गरिसकेका छन्। रूपन्देही 3 बाट 2079 को निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभा सदस्य राप्रपाका दीपक बोहराको मृत्यु भएपछि उपचुनाव हुन लागेको हो। 2079 सालको चुनावमा रूपन्देही 3 मा समानुपातिक तर्फ नेपाली कांग्रेसले 20,278 मत पाएको थियो। त्यस्तै एमाले 16,986 मत पाउँदा रासोपाको 14,154 मत थियो। प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यमा जितेको राप्रपाले भने समानुपातिकमा जम्मा 9,183 मत पाएको थियो। रूपन्देही 3 मा 1,39,764 मतदाता छन्।